यहाँ 1984 सालमा प्रकट भएको, कसैले स्थापना गरेको होइन है, कसैले शिवलिङ्ग लिएर राखिएको होइन। यहाँ त साक्षात् ईश्वरको एउटा दर्शन भएको 1984 सालमा र त्यसपछि भक्तजनहरूको एउटा विश्वास, एउटा आस्था दिनोदिन बढ्दै गएको र यहाँनिर हरेक भक्तको मनोकामना पुरा भएको, जे पनि चिताउँछन् त्यो पुग्छ र त्यो पुगेको कारणले गर्दाखेरि नै हामीले यहाँनिर एउटा सिद्धेश्वर महादेव धाम भनेर नामकरण पनि लास्ट इयर पुराणमा गऱ्यौँ।
अहिले चाहिँ म यो मनसङ अवस्थित बर्मेक महादेव धाममा रहेको छु। यो साउनको महिना रहेको छ अनि यो समयमा धेरै मानिसहरू यस धाममा आउने गर्छ। अनि यहाँको आस्था रहेको छ कि आफूले मनोकामना राखेको कुराहरू चाहिँ यस धाममा आएर राख्यो भने चाहिँ पुरा हुन्छ भन्ने कुराहरू हामीलाई थाहा भएको कुरा हो। 19 भन्दा अगाडि त यहाँ धेरै मानिसहरू आउने गर्थ्यो, जस्तै नेपाल, भुटान, सिक्किमबाट धेरै मानिसहरू आउने गर्थ्यो। तर जब यो कोभिड-19 भएपछि यहाँनिर मानिसहरूको धेरै कमी देखा पर्न थालिसकेको छ। अनि अहिले पनि धेरै मानिसहरू यहाँ जोडिएको छ। अहिले बिहानको समय 9, 9:30 भइसकेको छ। धेरै मानिसहरू फर्किसकेको छ र पनि मानिसहरू अझै पनि यहाँनिर धेरैभन्दा धेरै मानिसहरू आइरहेको तपाईँलाई देखाउन चाहन्छु। यदि तपाईँहरू पनि यस ठाउँमा आउन चाहनुहुन्छ भने कालिम्पोङबाट 17-18 किलोमिटर टाढा रहेको यस ठाउँमा तपाईँहरू आइकन भिजिट गर्न सक्नुहुन्छ। यो बर्मेक एउटा यस महादेव धामले मात्र परिचित नभएर यो टुरिज्मले पनि परिचित भएको ठाउँ हो यो।
साउन महिनामा विशेष गरेर सम्पूर्ण भक्तवृन्दहरूले शिवशङ्कर भोलेनाथलाई जल चढाउने गर्छन् कि त उनीहरूको मनोकामना पूर्ण होस् र आफ्नो आफ्नो स्वेच्छा राखेर भक्तहरूले जल चढाउनुहुन्छ। र यस साउनको मेन साउन भनेको हाम्रो आषाढ शुक्ल पूर्णिमादेखि लिएर साउन शुक्ल पूर्णिमासम्म रहनेछ र यस पूर्णिमासम्म भक्तहरूले यस शिवालयमा जलहरू चढाउने गर्छन्। र यही साउन महिनादेखि नै श्रवण नक्षत्र आदिहरू पनि सुरुवात हुन्छ र श्रावण महिना भनेर हामीले शास्त्रमा मानिएको छौँ। र यसको विशेष साउन महिनामा हामीले पूजा गर्नुको मेन उद्देश्य के हो त भन्दाखेरि यही दिनदेखि चतुर्मास पनि सुरु भएको हुन्छ, जुन साउन, भदौ, असोज, कार्तिक महिनासम्म यो चतुर्मास सुरु भएको हुन्छ। यो चतुर्मासमा सम्पूर्ण जति पनि योगी ध्यानीहरू हुनुहुन्छ उहाँहरूले जप तप अनुष्ठानहरू गर्ने गर्नुहुन्छ र साउन महिनामा विशेष शिवजीको यही महत्त्व छ कि भक्तहरूले जल चढाउनुहुन्छ उहाँहरूको मनोकामना पूर्ण होस् भन्नका निमित्त।
मैले धाम परिसरमा 21 वर्षसम्म निस्वार्थ सेवा पुर्याइरहेको एक भक्तजनसँग धामको पृष्ठभूमिबारे जान्न चाहँदा उनी भन्नुहुन्छ।
त पहिले 3 दिन 3 रात 1984 सालमा 3 दिन 3 रात ढ्याङ्ग्रो बजेको थियो। यसरी कान नसुन्नेले पनि सुनेको थियो र त्यसरी नै सुने बापत 3 दिन बादमा चाहिँ यहाँनिर दुईजना यहाँ मुनिको सुब्बा बहिनी र छेत्रीनी बहिनी घाँस काट्न आएको थिए, यहाँ आएको थिएछ। र त्यस बेला चाहिँ अचानक उहाँहरूलाई चाहिँ एउटा यही जमिनै थर्काएर उहाँहरूको अगाडि यसरी भगवान् दर्शन भएको थियो रहेछ। र उहाँहरू पछाडि बितेर जाँदा जाँदा त्यहाँदेखि हाम्रो के भयो भने लु यहाँनिर यस्तो यस्तो उत्पत्ति भएको रहेछ, यस्तो भनेर हाम्रो झाँक्री जनापाहरूले चाहिँ यसरी बतायो। बताउँदाखेरि त्यहाँदेखि यताउता गरेर एउटा कमिटी गठन गर्यो। त्यो कमिटीमा चाहिँ एउटा कन्यालाल भन्ने हाम्रो यहाँ पर दोकानको एउटा दोकानदारी थियो, उहाँले यहाँनिर एउटा सानो काठको मन्दिर जस्तो बनायो। त्यस पछाडि यसरी नै हुँदा हुँदा कमिटीले अलिअलि पैसा डोनेसन उठाएर त्यहाँदेखि सानो मन्दिर खडा गर्यो। त्यहाँदेखि पछाडि यसरी हुँदै जाँदा जाँदा त्यहाँदेखि यो हाम्रो डिजेसी एकट भएपछि चाहिँ त्यहाँदेखि हाम्रो सुभाष घिसिङले चाहिँ यसरी यो मन्दिर बनाउन थाल्यो। र बनाउँदा बनाउँदा त्यहाँदेखि पछाडि फेरि हाम्रो यहाँनिर नयाँ फेरि कमिटी चुनाव भयो। पछाडि यो कमिटीले अहिले यो सबै यो कमिटीले नै गर्दैछ, रेखदेख गर्दैछ। मैले सेवा गरेको त जब यहाँ उत्पत्ति भयो 1984 साल रामनवमीको दिनै यहाँ उत्पत्ति भएको हो र त्यहाँदेखि चाहिँ मैले नै त्यहाँदेखि सेवा गर्दै आएको हो।
तपाईँले यहाँ वर्षैपछि मान्छेहरूको आउजाउ देखिरहनु भएको छ होइन, 84 र अहिलेसम्मको आउँदाखेरि चाहिँ तपाईँले के भिन्नताहरू देख्नुहुन्छ?
हजुर हजुर, अहिले त अब धेरै भिन्नता छ। त्यस बेला त अब मान्छेले त्यति बेलाको समयमा 5 पैसा 10 पैसा 20 पैसा चढाउँथ्यो र बेसी चढाउनेले 10 रुपियाँ त्यति चढाउँथ्यो। अहिले त यहाँ प्रायः निकै अब डोनेसनहरू पनि उठ्छ सालमा र यही डोनेसनले नै हाम्रो पण्डितको यो महिनावारी खर्च पनि दिन्छ र यताउता भक्तजनहरूलाई पनि खावादावा त्यसरी मिलाउँदछ।
मानिसहरू यस ठाउँमा कहाँ कहाँबाट आउने गर्छ?
यहाँ त प्रायः हाम्रो यो सिक्किम, अरुणाचल, बम्बईबाट पनि आउँछ,
यो
कालिम्पोङ, दार्जिलिङ सबै।
लकडाउनको समयले गर्दाखेरि भक्तजनमा कतिको कमी देखा परेको छ?
यसपालि त एकदमै कमी नै छ। पोहोर त हामीले लकडाउनै गरेको थियो, एकजना मान्छे पनि आउनु दिएन होइन। यसपालि चाहिँ अब लकडाउन अलिक यो कतिजनाले भाकल गरेको रहेछ, पोहोर परारैदेखि नै 2 साल त हाम्रो यो बन्दै भयो र यसपालि चाहिँ अलिकति यो पुलिस प्रशासनसित मिलेर चाहिँ यो अलिकति खुल्ला गरेको छ।
साउन शिवजीसँग जोडिएको महिना हो। साउन महिनामा शिवको पूजा गरे सबै देवताको पूजा गरे बराबर फल प्राप्त हुन्छ भन्ने सनातन विश्वास छ। साउन महिना धार्मिक, प्राकृतिक र सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण भएकोले यो महिनालाई विशेष रूपमा लिइन्छ। विशेष गरी साउनको सोमबार शिवजीको व्रत एवं पूजा गर्ने चलन छ। पार्वतीले साउन महिनाभरि निआहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको किंवदन्ती सुनेका हुनाले महिलाहरूले यसलाई बढी महत्त्व दिन्छन्। साउने सोमबार किन विशेष महत्त्व छ भनी सोधिएको प्रश्नको उत्तर पण्डितजी के भन्नुहुन्छ सुन्नुहोस्।
चार सोमबार यस्तो छ, अब शिवजीकै मेन बार मानिन्छ यो दिन। पहिलो सोमबार पनि हामीले पार गरिसकेका छौँ। दोस्रो सोमबार यो हाम्रो चलिरहेको छ। तेस्रो र चौथो जुन सोमबार छ यसैलाई हामी चतुर्मासको रूपमा पनि लिने गर्छौँ। र सोमबारमा विशेष जल चढाउनुको महत्त्व के त भन्दाखेरि शिव शङ्कर भगवान त्यो दिन बस्नु भएको हुन्छ र त्यो दिन विशेष जल चढाउने महत्त्व छ। त्यो दिन जल चढाएमा भक्तहरूको चाँडै मनोकामना पूर्ण हुनेछ।
तपाईँले कहिलेदेखि सेवा दिइराख्नु भएको छ?
सेवा त यहाँ धाम उत्पत्ति भएको बेलादेखि 1984 सालदेखि
यो वर्ष मानिसहरूको कतिको भिड छ?
एकदमै भिड छ।
है,
तर हामीले अब यो लकडाउनको कारणले गर्दा चाहिँ यो के अरे भण्डार चाहिँ चलाउन सकेनौँ हो।
हजुर।
त्यसको बदली चाहिँ प्रसादहरू बनाउँदै लिनेछौँ। के गर्नु, समय त्यस्तै छ हो। अब आगामी चाहिँ राम्रो समय भयो भने अब मजाले है यसो भण्डारहरू चलाउँछु।